यति यतिको रहेछ, यतिको बाउरम यतिको रे, यति भर्खरै हेर्नु यतिको।
म त माथि कर्दो रहेछ, सिधै बाङ्गो बाङ्गो तल।
त्यो त नि राम्रो यार, यति। सबै उड्यो क्या, उड्यो।
नमस्कार दर्शकबिन, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल एनबिपी न्यूज नेपालीमा। हाम्रो मिहिनेतको लागि यो भिडियोलाई एउटा लाइक र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। आउनुस् दर्शकबिन, आजको मुख्य मुख्य समाचारको शीर्षकहरूबाट सुरु गरौँ। आन्तरिक उडानकै ठूलो जहाज दुर्घटनाको पहिलो एटिआर पोखराको विमान दुर्घटनामा 68 जनाको मृत्यु पुष्टि। विमान दुर्घटनामा मृत्यु हुने 11 जनाको शनाखत। पोखरा विमान दुर्घटनामा लोक गायिका निरा छन्त्यालको निधन। विमान दुर्घटनामा 4 जना अझै फेला परेनन्। सशस्त्र प्रहरीको गोताखोर परिचालन। एटिसीले भन्यो 30 मा ल्यान्ड गर्नु, पाइलटले मागे 12। अब समाचार विस्तारमा। 72 जना सवार यति एयरलाइन्सको विमान आइतबार बिहान पोखराको सेती खोचमा दुर्घटना भएको छ। काठमाडौँबाट बिहान 10:30 बजे 68 जना यात्रु लिएर उडेको विमानमा 4 जना चालक दलका सदस्य पनि रहेको थियो। दुर्घटनामा परी मृत्यु भएका 62 जनाको शव निकालिएको छ। अहिले पनि उद्धारको काम जारी नै छ। उद्धारबारे अनुगमन गर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको कन्ट्रोल रुममा पुगेको थियो। पोखरा जाने कार्यक्रम भन्ने स्थगित भएको छ। आइतबार नै मन्त्री परिषदको आकस्मिक बैठकले विमान दुर्घटनाको जाँचबुझका लागि आयोग बनाएको छ भने आन्तरिक उडान गर्ने सम्पूर्ण विमानको प्राविधिक परीक्षण अनिवार्य गर्ने निर्देशन दिएको छ। विगतमा पनि हरेक दुर्घटनापछि जाँचबुझ आयोग बन्ने गरेको छ, तर दुर्घटनाको क्रम रोकिएको छैन। पछिल्लो पटक 15 जेठ 2079मा तारा एयरको जहाज दुर्घटनामा परेको थियो। यो दुर्घटनामा चालक दलका सदस्यसहित 22 जनाको निधन भएको थियो। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार आइतबार भएको दुर्घटना 58औं दुर्घटना हो। यसअघि नेपालमा 57वटा दुर्घटनामा परिसकेका थिए, जसमध्ये 2वटा इन्जिन भएका जहाज 49वटा दुर्घटनामा परिसकेका छन् र 8वटा जहाजमा सिङ्गल इन्जिन रहेको थियो। नेपालको आन्तरिक उडानतर्फ पहिलो दुर्घटना विक्रमसम्म 2018 सालमा भएको थियो। भैरहवामा भएको 9NAAD जहाज दुर्घटनामा 4 जना यात्रुले ज्यान गुमाएको थियो। नेपालको हवाई इतिहासमा हेलिकप्टर दुर्घटनाको सङ्ख्या 36 पुगिसकेको छ। नेपालमा पहिलो हेलिकप्टर दुर्घटना सन् 1979मा लाङटाङ दुर्घटनामा परेको थियो। पछिल्लो पटक सन् 2019मा मनाङ एयरको NNALC helicopter दुर्घटनामा परेको थियो। एटिआर जहाज नेपालमा सबभन्दा सुरक्षित मानिन्छ। नेपालमा बुद्ध एयरसँग सबभन्दा धेरै 14वटा र यति एयरलाइन्ससँग 6वटा एटिआर जहाज छन्। यो एटिआर 72 देखि 500वटा विमान थियो, तर आइतबार त्यही जहाज दुर्घटनामा पर्यो। यसले मृतकको सङ्ख्या पनि धेरै भएको छ। नेपाली सेनाका अनुसार विमानमा सवार 72 जना मध्ये अहिलेसम्म 62 जनाको मृत्यु पुष्टि भइसकेको छ भने अरूको उद्धार चलिरहेको छ। नेपालको आन्तरिक उडानमा भएको दुर्घटनामा मृतकको यो सङ्ख्या अहिलेसम्मको सबैभन्दा ठूलो सङ्ख्या हो। प्राधिकरणका अनुसार आइतबारको घटना अघि नै नेपालको आन्तरिक उडानमा भएका दुर्घटनामा 363 जना यात्रुको जहाज दुर्घटनामा मृत्यु भएको छ। दुर्घटनाग्रस्त विमानमा सवार 139 जना यात्रु भने बित्तिकै उद्धार भएको रेकर्ड समेत रहेको छ। सबभन्दा धेरै यात्रुको मृत्यु भन्ने सन् 2000मा भएको जहाज दुर्घटनामा भएको थियो। डडेलधुराको जोबुढामा भएको त्यो दुर्घटनामा 25 जना यात्रुको मृत्यु भएको थियो। यो पटक भने त्योभन्दा बढी मानवीय क्षति भएको छ। नेपाली आकाशमा भएको अहिलेसम्मकै ठूलो दुर्घटना भने सन् 1992मा भएको थियो। ललितपुरको भटेडाँडामा पाकिस्तान एयरको जहाज दुर्घटनामा हुँदा 167 जना यात्रुको ज्यान गएको थियो। सोही वर्ष थाई एयरको जहाज दुर्घटनामा 113 यात्रुले ज्यान गुमाएको थियो। पछिल्लो पटक सन् 2018मा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा युएस बंगला कम्पनीको जहाज दुर्घटनामा पर्दा 51 जना यात्रुको ज्यान गएको थियो। अहिलेसम्म नेपालमा 10वटा विदेशी मुलुकका जहाज दुर्घटनामा परेका छन् र 373 जना यात्रुले ज्यान गुमाएका छन्। तर यी अन्तर्राष्ट्रिय उडानका विमान दुर्घटना थिए। आन्तरिकतर्फ आइतबार पोखराको विमान दुर्घटना इतिहासकै ठूलो क्षति भएको दुर्घटना हो। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा 68 जनाको मृत्यु भएको पुष्टि भएको छ। आइतबार बिहान भएको दुर्घटनामा हालसम्म 68 जनाको मृत्यु पुष्टि भएको नेपाल नागरिक उड्डयन प्राधिकरणले जानकारी दिएको छ। विमानमा 4 जना चालक दलका सदस्यहरू सहित 72 जना रहेको, जसमा 25 जना महिला, 37 जना पुरुष, बालक 3 जना र शिशु 3 जना रहेका प्राधिकरणले जानकारी दिएका छन्।
पोखरामा आइतबार भएको यति एयरलाइन्सको विमान दुर्घटनामा ज्यान गुमाउने 11 जनाको शनाखत भएको छ। पोखराको गण्डकी अस्पतालले दिएको विवरण अनुसार एक विदेशी सहित 11 जनाको शनाखत भएको हो। दुर्घटनामा 68 जनाको मृत्यु भएको नागरिक उड्डयन प्राधिकरणले पुष्टि गरेको छ। उनीहरूको शव गण्डकी अस्पतालमा राखिएको छ। शनाखत हुनेहरूमा निशान्त आचार्य, सङ्गीता शाही, डाक्टर सुशील श्रेष्ठ, डाक्टर सेना दिवाकर, 10 महिनाका रियान पौडेल, अदाकत अलिमिया, लक्ष्मी पौडेल, प्रसिद्धि पौडेल, अरुण पौडेल, पूर्णकुमार गुरुङ समेत रहेका छन्। यस्तै कोरियन नागरिक युक्यान गुल्गो पनि शनाखत भएको अस्पतालको प्रशासनले जनाइएको छ। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा लोकगायिका निरा छन्त्यालको पनि निधन भएको छ। माघे सङ्क्रान्तिको अवसरमा पोखरामा आयोजना गर्न लागि कार्यक्रमका लागि प्रस्थान गरेकी उनको दुर्घटनामा मृत्यु भएको निराकी दिदी हिरा छन्त्याल शेरचनले पुष्टि गरेकी हुन्। बिहान 10 बजे काठमाडौँ एयरपोर्टबाट मम्मीलाई फोन गरेर पोखरा जाँदैछु, उहाँ पुगेर आधा घण्टापछि फोन गर्छु भनेर जानुभएको थियो। तर उनी दुर्घटनामा पर्दा बागलुङ स्थित घरमा रहेकी हिराले जानकारी गराएकी हुन्। विमान दुर्घटनामा परेको खबर आएपछि निराका बुबा लगायत आफन्त बागलुङबाट पोखरातर्फ आइरहेको उनले जानकारी दिएको छ। पोखरा उड्नु अघि निराले फेसबुकमा माघे सङ्क्रान्तिको तस्बिर र शुभकामना पोस्ट गरेकी थिइन्। त्यसअघिको अर्को स्ट्याटसमा उनले भोलि पोखरामा रमाइलो गर्नुपर्छ भन्दै स्ट्याटस पनि लेखेकी थिइन्। नेपाल छन्त्याल युवा सङ्घले सोमबार पोखरामा पुरुष तथा महिला भलिबल प्रतियोगिता गर्ने कार्यक्रम राखेको थियो। त्यस अवसरमा निराले साङ्गीतिक प्रस्तुति दिने तयारी गरेको थियो। विमान दुर्घटनापछि कार्यक्रम रोकिएको नेपाल छन्त्याल युवा सङ्घ कास्कीका सचिव नवीन घरती छन्त्यालले बताएका छन्। निरा लाइभ दोहोरीमा चलेकी पपुलर कलाकार पनि रहेकी थिइन्। आइतबार बिहान पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनामा त्यसमा सवार 68 जनाको मृत्यु भएको पुष्टि भएको छ, जसमध्ये हालसम्म 11 जनाको शनाखत भएको छ। विमानमा चालक दलका सदस्यहरू सहित 72 जना सवार रहेको थियो। पोखरामा भएको यति एयरको विमान दुर्घटनामा खोज तथा उद्धारका लागि सशस्त्र प्रहरी बलको गोताखोर टोली परिचालन गरिएको छ। सशस्त्र प्रहरी बलको विपद व्यवस्थापन तालिम शिक्षालय कुनिटारबाट गोताखोर र रोप रेस्क्यु गरी 15 जनाको टोली पोखरा पठाइएको सशस्त्र प्रहरी बलका सहायक प्रवक्ता शैलेन्द्र थापाले जानकारी दिएका छन्। आइतबार बिहान पोखराको सेती खोजमा यति एयरलाइन्सको विमान दुर्घटना भएको थियो, जसमा चालक दलका 4 जना सहित 72 जना सवार थिए। नागरिक उड्डयन प्राधिकरणले हालसम्म 68 जनाको मात्र शव भेटिएको जानकारी दिएको छ। शव भेटिएका मध्ये 11 जनाको शनाखत भइसकेको छ। हालसम्म 68 जनाको शव भेटिएको छ भने अन्यको अवस्था फेला परेको छैन। उनीहरूको खोजीका लागि सशस्त्र प्रहरी बलको गोताखोरले टोली परिचालन गरिएको छ। यति एयरको विमान दुर्घटनामा मृत्यु भएका र सङ्कलन भएका सबै शव स्वास्थ्य विज्ञान प्रतिष्ठानमा राखिनेछ। पहिचान भएका शव भोलि सोमबार आफन्तलाई जिम्मा लगाउने कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी अनिल कुमार शाहीले जानकारी दिएका छन्। शाहीका अनुसार पहिचान नभएका शवको डिएनए परीक्षण गरिनेछ। त्यसका लागि शवको डिएनए भोलि नै काठमाडौँ पठाइने उनले बताएको छ। 68 यात्रुसहित 72 जना सवार विमान आइतबार पोखरामा दुर्घटना भएको थियो। सेती खोजबाट सम्पर्कमा आएको 1 मिनेटभित्रै दुर्घटना भएको विमानस्थल नागरिक उड्डयन कार्यालयले बताइएको छ। कार्यालयका एक अधिकारीका अनुसार क्याप्टेन केसीसँग सम्पर्कमा पोखरा टावरका एयर ट्राफिक कन्ट्रोलले रनवे 30मा ल्यान्ड गर्न आग्रह गरेका थिए, तर केसीले अर्को रनवे मागेको थिए, ती अधिकारीले जनाइएको छ। रनवे 30 मार्फत ल्यान्ड गर्न भन्दा क्याप्टेनले होइन 12बाट आउँछु भनेर अर्को रनवे खोजेका रहेका छन्। ती अधिकारीले भने अर्को रनवेबाट आउन क्लियरेन्स दिने बित्तिकै दुर्घटना भयो। दुर्घटना के कारणले भयो भन्ने अहिलेसम्म खुलेको छैन। दुर्घटनाग्रस्त विमानमा 25 महिला, 37 पुरुष, 3 बालक र 3 शिशु सवार थिए। तीमध्ये 68 जनाको शव निकालिएको नेपाल प्रहरीले जनाइएको छ। अन्यको शव खोजीमा नेपाली सेना, नेपाल प्रहरी र सशस्त्र प्रहरी बल समेतको टोली परिचालित छ। विमानमा 15 जना विदेशी नागरिक थिए। तीमध्ये 5 भारतीय, 4 रुसी, 2 जना कोरियन र आयरल्यान्ड, अस्ट्रेलिया, अर्जेन्टिना, फ्रान्सका एक एक जना गरी नागरिक विमानमा सवार रहेको थियो।